अलिकति हिजोको खेलको कुरा गरौँ, नेपाल भर्सेस आसामको। नेपाल र आसामको खेल वर्षाका कारणले गर्दा रद्द भयो। आसामले 15 रनले डिएलएसबाट नेपालले जित्यो र अन्त्यमा गएर खेल हुन सकेन र वर्षाका कारणले गर्दा खेल रद्द हुन पुग्यो। यो खेललाई लिएर हामी नेपाली क्रिकेट फ्यान दुखी त छौँ, तर त्यो लेभलको दुःख हामीमा छैन जुन नेपालको राष्ट्रिय क्रिकेट टिमले पर्फर्मेन्स गरिरहेको छ, छैन। किनभने नेपालको यो पहिलो पटक एउटा बिग अपर्च्युनिटी मिलेको छ। अझै खेलहरू बाँकी छन्, सुधार गर्नुपर्ने कुराहरू अझै धेरै छ। नेपालको हिजोको खेलको कुरा गर्दाखेरि जुन हिसाबको बलिङ युनिट भयो, अलिकति कमजोर देखियो। त्यसमा कुरा गर्दाखेरि आकाश चन्दले निकै राम्रो बलिङ गरे। उनले फर्स्ट ब्रेक थ्रु पनि नेपाललाई दिलाए, 3 विकेट लिए। यसै गरी कमल सिंह ऐरीले 2 विकेट लिए, यसै गरी विवेक यादवले 2 विकेट लिए र आदिल आलमले फाइनल्ली आफ्नो कमब्याक पनि गरे र आफ्नो पहिलो बलमै उनले एउटा गुड साइन देखाए आफ्नो बलिङबाट। 3 वर्ष पछाडि कमब्याक गर्दै उनले पहिलो बलमै विकेट पनि लिन सफल रहे। 191 रनको टार्गेट नेपालले पाएको थियो, तर अफसोस खेल हुन सकेन। तर पनि नेपालले अर्ली विकेट गुमायो। नेपालले 62-63 रन हुँदाखेरि लगभग 7 ओभरको अन्तिमसम्ममा नेपालले 3 विकेट गुमाइसकेको थियो। त्यसमा अझै हाम्रो ब्याटिङ युनिटहरू आउन बाँकी नै थियो। आदिल आलमको ब्याटिङ हामीले हेर्न बाँकी नै थियो। सन्दीप जोरादेखि लिएर अन्य ब्याट्सम्यानहरू थिए, जे पनि हुन सक्थ्यो, किनभने एउटा स्ट्रङ साइड नेपाल थियो। तर पनि बलिङको कुरा गर्दाखेरि लास्ट ओभरमा गएर जुन हिसाबको प्रदर्शन आयो, अझै बलिङ युनिट चाहिँ नेपालले सुधार गर्नुपर्ने देखियो। लास्ट बाँकी रहेका 2 ओभरमा चाहिँ 51 रन नेपालले खर्चियो डेथ ओभरमा। अलिकति यहाँ सुधार गर्नुपर्ने पक्षहरू रहेको छ। नेपालले फेरि आज आसामसँग खेल्दैछ 11 बजेर 15मा। लाइभ चाहिँ क्रिकेट एसोसिएसन अफ नेपाल क्यानबाट हामीले हेर्न सक्छौँ र आशा गरौँ नेपालले जुन अबको खेलमा चाहिँ प्रदर्शन गर्नेछ त्यो एकदमै आउटस्ट्यान्डिङ प्रदर्शन गर्नेछ र जुन नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रदर्शनले हामी दुखी रहेका छौँ त्यो दुःखलाई चाहिँ जितसँगै नेपालले एउटा राम्रो स्टार्ट गर्नेछ। हाम्रो ब्याटिङ युनिटमा पनि सुधार हुनेछ, बलिङ युनिटमा पनि सुधार हुनेछ। पहिलोपटक रहेको छ र यो सिरिजलाई नेपालले एकदमै राम्रोसँग युटिलाइज पनि गर्नेछ र केही नेपाली राष्ट्रिय क्रिकेट टिममा पनि जुन अहिले एबाट खेलिरहेका छन् ती प्लेयर्सहरू फर्किनेछन्। सबै राम्रा प्लेयर्सहरू छन्, तीमध्ये मुख्य यति बेला हेरिएका प्लेयर्सहरू आदिल आलम, अनिल शाह, सन्दीप जोरा, कमल सिंह ऐरी, विवेक यादव जस्ता प्लेयर्सहरू जो छन् उनीहरू राष्ट्रिय क्रिकेट टिममा फर्किनेछन् र उनीहरू फर्किन इम्पोर्टेन्ट पनि छ। उनीहरूको प्रदर्शन आउन यति बेला एकदमै इम्पोर्टेन्ट छ। जुन हिसाबको नेपाली राष्ट्रिय क्रिकेट टिमको पर्फर्मेन्स छ, नेपाली क्रिकेट फ्यानलाई एकदमै धेरै दुःख पनि बनाएको छ र यसले गर्दाखेरि एउटा क्वेसन मार्क के आएको छ भन्दाखेरि के यही हो नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रदर्शन? एउटा जुन डोमेस्टिक क्रिकेट छ त्योसँग ब्याक टु ब्याक नेपालले हारिरहेको छ। त्यस पश्चात हामीसँग बिग वर्ल्ड कप क्वालिफायर छ। यही हिसाबको प्रदर्शनले, यही हिसाबको ब्याटिङ युनिटले हामी चाहिँ वर्ल्ड कप क्वालिफाई गर्छौँ त भन्ने प्रश्न पनि आएको छ। त्यसको लागि अब यो ए टिमबाट केही राम्रा प्लेयर्सहरू चाहिँ इन हुन्छन् जस्तो पर्सनल्ली मलाई लाग्छ। अब हेरौँ नेपालले कस्तो प्रदर्शन गर्छ र हामीलाई खुसी दिन्छ या दिँदैन त्यो पनि हेर्न बाँकी नै रहेको छ। तपाईँहरूलाई के लाग्छ, नेपालको पहिलो आसाम विरुद्धको खेलमा चाहिँ के कमजोरी देख्नुभयो र कुन कुन प्लेयर्सहरू इन हुन्छन् जस्तो लाग्छ? आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।